Namaste, I'm Malina Joshi and my upcoming film Sanrakshan is getting released on Shravan 27th, August 11th. Please subscribe Purnendu Productions YouTube channel.
त्यस्तो पनि होइन, मैले चाहिँ मेरो फर्स्ट फिल्म मैले नेपालीमै बनाएको थिएँ, यो पनि नेपालीमै छ। फर्स्ट फिल्म पहाडकै स्टोरी थियो, काठमाडौँकै स्टोरी थियो। यो अहिले करेन्ट सिनारियो जुन छ सोसियो पोलिटिकल इस्यु, यसमा चाहिँ मुभी बन्न जरुरी छ जस्तो लाग्यो अनि बनाएको हो। अनि मैले चाहिँ आफ्नो फिल्म पहिलाको फिल्मलाई होल्ड गरेर यो फिल्म चाहिँ अब बनाएँ होइन। त्यसको एउटै कारण के थियो भने यो टाइममा यस्तो पोलिटिकल मुभी चाहिन्छ र आम पब्लिकले चाहिँ, आम नेपालीले चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ पहाडको होस् या मधेसको होस्। सो त्यही भएर मधेस र पहाड, पहाड र मधेससँगै अब यो होल ग्रान्ड सेटअप त्यसरी छ अनि त्यही भएर बनाएको हो।
तपाईँलाई त्यो अप्ठ्यारो कतिको पर्यो यस्ता मुद्दाहरू, यस्ता विषयहरूमा सेन्सरदेखि लिएर राष्ट्रियताको कुराहरूदेखि लिएर होइन, त्यो एउटा क्षेत्रगत भौगोलिक हिसाबले नै अप्ठ्यारोहरू पारिन्थ्यो पहिला पहिला, यसमा त्यस्तो केही रह्यो?
तपाईँलाई थाहा होला सेन्सर पास भइसक्यो होइन। मेन अब अलिकति टेन्सन हामीले चाहिँ सेन्सरको लागि थियो, सेन्सरमा कुन सिन काटिने हो के अब हुन्छ नि, अनि हामीले कतिसम्म चाहिँ अब के अरे कन्भिन्स गर्न खोज्ने हो सेन्सर बोर्डलाई र सेन्सर बोर्ड कतिसम्म फ्लेक्सिबल हुन्छ भनेर त्यो चाहिँ तनाव त थियो। तर लक्किली कुनै पनि सिन एउटा सामान्य हुन्छ नि जुन आम फिल्ममा पनि काटिन्छ, त्यो अलिकति मुख छारेको वर्डहरू, त्यो बाहेक, त्यो क्यारेक्टरले त्यो बाहेक कुनै पनि सिन, कुनै पनि डायलग, कुनै पनि कन्टेन्टमा केही पनि चलेको छैन, कैँची चलेको छैन, सबै चिज अल क्लियर छ। भनेपछि यो नै एउटा राइटरको सफलता हो जस्तो लाग्छ मलाई। हामीले जसरी जुन डिप्लोमेटिक वेमा चाहिँ अब स्क्रिप्ट प्लान गरेका छौँ, स्टोरी प्लान गरेका छौँ, भन्न खोजेको सबै कुरा पनि भनिएको छ फिल्ममा। तर एकदम त्यसलाई लजिकल वेमा सबै चिज छ। सो केही पनि गाह्रो भएन। अब सेन्सर पास भइसक्यो विदाउट एनी कट्स भनेपछि लिटरली अब केही पनि तनाव भएन, केही पनि अब तनाव सब सल्टियो।
कि यो राजनीतिक फिल्म हो, राजनीतिक उतार चढाव, यो खिचातानी, यो तराई केन्द्रित दलहरू र अहिले यो ठुला भनेका दलहरू बिचको यो कुर्सीको कुराहरूदेखि लिएर यो विषय हो कि खास के हो? यो मधेसी पहाडी हामी सबै मिलेर मिल्नुपर्छ भन्ने कुरा हो के हो? अलि समष्टिमा भनिदिनुहोस् न, जिस्ट के हो फिल्मको?
यो चाहिँ हेर्नुहोस्, यो फिल्मको मेन थिम पोस्टर हामीले आउट गर्दा चाहिँ त्यहाँ 5वटा पी छ, P power, politics, police, press अनि पब्लिक। भनेपछि पावरको लागि मान्छेले पोलिटिक्स गर्छ, पोलिटिक्सले चाहिँ पुलिस र प्रेसलाई आफ्नो सुविधा अनुसार आफ्नो बेनिफिटको लागि मिसयुज गर्न खोज्छ या युज गर्न खोज्छ र गरिरहन्छ। तर त्यो पोलिटिक्सले यदि पुलिस र प्रेसलाई मिसयुज गरिदियो भने सफर हुने जनता हो, पब्लिक हो। भनेपछि यो तिनजनाको नेक्सस छ नि, तिनजना, अब तिनजना भनौँ या इन्स्टिट्युसन भनौँ, यो पोलिटिक्स, पुलिस र प्रेस, यो नेक्ससमा चाहिँ आम जनता कसरी पिसिएको छ भन्ने कुरा यो फिल्मले देखाउन खोजेको छ। यो मधेस केन्द्रित मात्रै होइन, मधेसको सेटअप, मधेसमा एउटा सेटअप छ, मधेसको एउटा वीरगन्जमा हामीले सेटअप गरेका छौँ त्यो स्टोरीलाई, तर त्यो चाहिँ हमेसा हरेक त्यो केन्द्रसँग चाहिँ जोडिएको छ। भनेपछि मधेसमा पनि पहाडी बस्छन्, मधेसी आदिवासी जनजाति बस्छन्, पहाडी आदिवासी जनजाति बस्छन्। भनेपछि त्यो हिसाबले होइन कि एउटा सेटअप त्यो हामीले अब जियोग्राफिकल सेटअप चाहिँ वीरगन्ज हुन गयो यो फिल्मको लागि, तर मधेस पहाड सबैजना यसमा एकदम समाहित छन् यो क्यारेक्टराइजेसनमादेखि लिएर स्टोरीमा पनि। सो पर्टिकुलर यो कुनै मधेस केन्द्रित या मधेसको लागि मात्रै फिल्म छैन, होल नेपालको लागि फिल्म हो, पहाड र मधेसको लागि फिल्म हो यो।
सौगातजीको त्यहाँ रोल जुन छ, कारवाही परेकोदेखि लिएर त्यो ट्रेलरमा हामीले देख्छौँ, खास कस्तो रोल हो तपाईँ? नेगेटिभ पोजिटिभ होइन, तपाईँको अब पुलिस बाहेक बाहिर पनि देखिनु भएको छ दृश्यहरूमा, कस्तो रोल हो तपाईँ?
ठ्याक्कै त भनिहाल्न अलि रमाइलो हुँदैन होला होइन।
डिफ्रेन्ट सेट्स छ होइन, त्यो क्यारेक्टरमा डिफ्रेन्ट सेट्स छ, त्यो
जुन चाहिँ नि सबैमा हुन्छ होइन,
सबैमा हुन्छ। तर यो ट्रेलरमा पनि डिफ्रेन्ट सेट्स चाहिँ देखिएको छ, हामीले देखाएका छौँ सौगातको क्यारेक्टरको, डिएसपी थारूको क्यारेक्टर उहाँको। अनि अब नेगेटिभ पोजिटिभ चाहिँ अब फिल्म 27 गतेसम्मलाई छोडिदिउँ होइन।
त्यो चाहिँ त्यही बेला नै हेर्दा रमाइलो हुन्छ होला जस्तो लाग्छ। अहिले भन्दाखेरि खासै त्यस्तो नहोला, त्यो अलिकति थोरै घट्ला मजा।
मजा नहोला,
तर पहिला पनि एउटा तराई भेगको व्यक्तिको रोलमा तपाईँले अभिनय गर्नुभएको थियो अरू चलचित्रमा पनि होइन, यसमा प्रहरी एउटा अधिकृतकै रूपमा प्रहरीकै भूमिकामा हुनुहुन्छ होइन, के फरक छ तपाईँले पहिला गरेको त्यो खालको लवजहरू, त्यो कुराहरू र यसमा?
हजुर।
त्यस्तो फरक त मैले एकदमै फरक गरेको छु जस्तो मैले केही पनि भन्न चाहन्न होइन, त्यस्तो केही छैन, त्यो एकदमै फरक मैले केही गरेको छैन। अब कथा फरक थियो भनौँ न होइन, सिचुएसन्सहरू फरक छन् होइन। यो अहिले चाहिँ नि यसमा जुन गरिरहेछ त्यो डिएसपी थारूको क्यारेक्टरमा तपाईँले मलाई देख्न पाउनुहुन्छ होला होइन। त्यस्तो फरक त मैले त्यस्तो केही भन्न चाहन्न। अब सिचुएसन्सहरू फरक छ होइन, कथा त्यो जसरी त्यो गएको छ बगेको छ त्यो चाहिँ तपाईँले पक्कै पनि फरक हेर्न पाउनुहुन्छ होला।
यो फिल्म अलिकति म थपिदिन्छु यसमा। यो फिल्ममा चाहिँ मेन नेमको यो फिल्म होइन, हामीले चाहिँ सर नेमलाई हाइलाइट गरेका छौँ यो फिल्ममा, जुन चाहिँ अब भयभरको कन्ट्रीमा चाहिँ अहिले विद्यमान सिचुएसनमा सबले चाहिँ लाइक थर के हो त्यो हिसाबले जान्छ भनेपछि डिएसपी थारू, एसपी खरेल, अनि त्यसपछि देउवा, यादव, मण्डल, झा, फलाना चलाना सबै सबै भयभरको थर जे जति छ त्यो चिजलाई फिल्ममा it's all about surnames भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ छ। किनभने हाम्रो सेटअप यो माइन्डसेट नै अहिले 62 63 पछाडि त्यस्तो भइसकेको छ जस्तो मलाई एज एन इन्डिभिजुअल फिल भएको हो। त्यही भएर चाहिँ स्टोरी प्लान गर्दा चाहिँ अब यो चिजलाई जातीयतालाई, राष्ट्रियतालाई यो कसरी ट्याकल गर्न सकिन्छ एउटा स्टोरी मार्फत भन्ने कुरा चाहिँ यो फिल्ममा दिन खोजिएको हो।
उहाँलाई रोमान्टिक बनाउन कति गाह्रो भयो तपाईँलाई?
सौगातलाई मैले रोमान्टिक बनाएकै छैन।
ऊ त अति रोमान्टिक छ नि, लास्ट रोमान्टिक मान्छे हो।
अनि मैले सौगातलाई रोमान्टिक बनाएकै छैन, तर प्रमोदले भने जस्तो ऊ त अति रोमान्टिक हो, फेरि एकदम रसदार
मान्छेको
ती सिनहरू, लभ सिनहरू
क्यारेक्टर हो।
हेर्ने नजरिया मात्रै फरक हो जस्तो लाग्छ मलाई चाहिँ, अति रोमान्टिक छ।
देख्छौँ।
ओ एकदम रसदार क्यारेक्टर हो यो फिल्ममा चाहिँ।
कस्तो खालको रोमान्टिक हुनुहुन्छ उहाँले भन्नुभयो भने तपाईँ सङ्गतले होला होइन?
कस्तो खालको रोमान्टिक?
कति रोमान्टिक हुनुहुन्छ तपाईँ आफूले आफूलाई?
ओके, प्रमोदजीले देख्नु भएको सौगातको रोमान्टिक त्यो के हो त्यो तैपनि आफूलाई
मलाई चाहिँ कस्तो हो भने अब हाम्रो नजरिया या हेर्ने दृष्टिकोणले चाहिँ यो मान्छे एकदमै सिरियस टाइपको अनि खालि कडा खालको क्यारेक्टर अनि त्यो लचकपन नरमपन छैन होला भन्ने जस्तो फिल गर्छौँ कि, अनि तर त्यो चाहिँ होइन जस्तो मलाई चाहिँ लाग्छ होइन। अनि ऊ चाहिँ कस्तो भने सबैलाई थाहा छ बढी बोल्नु मन नपराउने होइन, इभन मिडियामा पनि आउनु नखोज्ने खालको छ नि त। अनि तर अब हामी त अब भनौँ न सँगैको अब हुर्काइदेखि लिएर होइन, स्कुलिङदेखि लिएर जम्मै हुँदाखेरि अनि ऊ चाहिँ एकदमै रमाइलो रमाइलो खालको मान्छे, एकदमै रमाइलो गर्नुपर्ने उसलाई होइन। अनि सानसानो चिजहरूमा लाइक चक्लेटहरू जस्तो चिजमा पनि ऊ खुसी हुने खालको मान्छे हो कि, अनि सो त्यही नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
जस चाहिने जतिको रोमान्टिक चाहिँ छु म।
फिल्ममा र रियल लाइफमा कहाँ बढी रोमान्टिक हुनुहुन्छ तपाईँ? फिल्मको क्यारेक्टर र रियल लाइफमा?
पक्कै फिल्मभन्दा त बाहिर नै रोमान्टिक हुन्छ, पक्कै पनि त्यो हुन्छ होला। तर फिल्म त्यही चाहिने जति चाहिँ पक्कै छु जस्तो लाग्छ मलाई।
मैले एकदम सफ्ट स्पोकन अनि त्यो हुन्छ नि कम बोल्ने यताउति, मलाई पहिला त होइन, पहिला त ठिकै थियो, तर मुभी हेरिसके पछाडि अहिले अनि पछि भेट्दा चाहिँ हुन्छ नि, हिजो अस्ति नै धेरै पछि भेट भयो हाम्रो, अनि अब एउटा क्वेसन आयो कि सौगात कसरी एकदम कडा हुन्छ नि, कडा क्यारेक्टर गर्न सक्यो होला क्या, जसरी उसले डायलग डेलिभर गरेको छ, सबै चिज फिल्ममा छ, त्यो इन्टेन्स सिनहरू कसरी अब गर्न सकेको होला भन्ने लाग्छ कि लागिरहेको थियो हिजो मलाई। तर त्यो भनेको एउटा स्वाभाविक कुरा हो एज एन फिल्म उसको अब अहिले हेर्दा बुझ्दा कुरा गर्दा या फिल्म गर्नुभन्दा अगाडि पनि कसरी गर्न सक्छ जस्तो हुने, तर क्या हो मतलब ऊ उसको इभन ऊ यस्तो आर्टिस्ट हो मेरो विचारमा कि मल्टिप्लेक्समा या सिङ्गल थिएटरमा, मुभी थिएटरमा तपाईँ जानुहुन्छ पैसा तिरेर भनेपछि उसको एक्टिङ हेरेर पनि त्यो पैसा वसुल हुन्छ कि, त्यो म मेरो आफ्नो इन्डिभिजुअल विचार हो, त्यो मासको पनि होला। सो उसको आफ्नो काममा त ग्रेट नै हो सौगात। Then बाँकी सबैजना पनि छन्। ऊ चितकबरा क्यारेक्टर प्ले गरिरहेको छ फिल्ममा चाहिँ, जहाँ उसको मुखले दिया जल्छ, डाइलग अब हाम्रो ट्रेलरमा आउँछ। अब यो सानो अब एउटा सानो ट्रेलर हामीले फाल्दैछौँ कमिङ विकमा, त्यसमा चाहिँ आउँछ त्यो। ऊ चाहिँ एकदम चितकबरा क्यारेक्टर चाहिँ अब मधेसको नेताको राइट ह्यान्ड हुन्छ नि, कुनै एउटा काइन्ड अफ त्यो त्यसलाई अब सबै चिज त्यो डिल गर्ने, क्रिमिनल एक्टिभिटिजदेखि लिएर उसको पोलिटिकल कुराहरू पनि डिल गर्ने, पोलिटिकलभन्दा पनि क्रिमिनल एक्टिभिटिजहरू, त्यस्तो क्यारेक्टरमा ऊ चितकबरा छ प्रमोदले गरेको क्यारेक्टर चाहिँ। अनि सौगातले गरेको क्यारेक्टर चाहिँ पुलिसमा चाहिँ डिएसपी हुन्छ र उसको अरू पनि थुप्रै सेट्सहरू छ जुन चाहिँ फिल्ममा ट्रेलरमा पनि देखाइएको छ।
ट्रेलरमा जस्तै अब निखिलजी पनि हुनुहुन्छ अर्को एउटा त्यसमा लिडिङ क्यारेक्टर होइन, तर निखिलजी हुँदाहुँदै पनि सौगातजीकै बढी अलिकति क्यारेक्टर हाबी भएको त्यो ट्रेलरमा त्यो महसुस गरे हेर्ने दर्शकहरूले सबैले। केही यसमा केही राज छ त्यो कि यसमा फिल्मभरि नै सौगात नै छाइरहने हो कि निखिललाई एउटा साइडको रूपमा मात्रै राखिरहेको हो कि के हो खास, अलिकति खुलाइदिनुहोस् न।
होइन, हेर्नुहोस्, यो एउटा मार्केटिङ स्ट्राटेजी हुन्छ। त्यो मार्केटिङ स्ट्राटेजी अनुसार हामीले जुन ट्रेलर फालेको छ, जसरी फालेको छ, त्यो चाहिँ गएको छ। तर जब तपाईँले जब मुभी हेर्नुहुन्छ भनेपछि निखिल उप्रेतीजीको क्यारेक्टर कम या बेसी त्यो फिलै हुँदैन। इभन सौगातको क्यारेक्टर पनि कम या बेसी फिलै हुँदैन। सिन वाइज काउन्टिङ वाइज गर्ने हो भने सौगातभन्दा थोरै थोरै कम, एक दुई सिन कम होला निखिल दाईको सौगातको सिनभन्दा। सो यो स्ट्राटेजी वाइज त्यसरी फालेको, तर त्यो कम बेसी भनेर छैन। निखिल दाईको आफ्नो क्यारेक्टर छ, आफ्नो पावर छ फिल्ममा, स्ट्रेन्थ छ त्यो क्यारेक्टरको, त्यो स्पेस छ। अनि सौगातको पनि उस्तै हो, इभन चितकबराको पनि उस्तै हो, देबुसाको पनि उस्तै हो, सबैजनाको ब्यालेन्स छ क्या।
यति छिटो रिलिज गर्दै हुनुहुन्छ, निखिलजीको आफ्नै फिल्म रिलिज भएको छ हिजो होइन, यो ग्याप धेरै छैन, उहाँकै फिल्म फेरि आउनु, तपाईँहरूको यो किन यो टाइमिङ नमिलेर हो कि तपाईँहरूको यो मिति डेटको प्रब्लम हो कि होइन, त अप्ठ्यारो पर्छ, असर गर्छ होला होइन?
होइन, अलिकति त असर गर्छ त्यो। फेरि अब डिस्ट्रिब्युसन, एक्जिबिसन, बिजनेसको पार्टमा जान्छ त्यो कुराहरू। म पनि बिङ अ प्रोड्युसर, यो फिल्मको प्रोड्युसर भएको नाताले पनि अब के अरे फिल्म त संरक्षण पहिला रिलिज हुनुपर्ने हो नि त होइन, किनभने अब हामी सेकेन्ड सेड्युल पनि लगभग लास्ट इयर असारसम्म सकाएर चाहिँ पोस्टको काम सकाएर रेडी थियौँ। तर सिचुएसन काइन्ड अफ अलिकति हामीले सिचुएसन पनि कुरेको, हामीले डेट कुरेको चाहिँ होइन, सिचुएसन कुरेको। अब सिचुएसन अलिकति बन्छ र त्यो हिसाबले हामी रिलिज गर्छौँ भनेर। सो त्यही बिचमा त्यो सिचुएसन अलिकति पोलिटिकल माहौल चाहिन्छ, लाइक जब माहौल केही हुन्छ, पोलिटिकल तलमाथि केही हुन्छ, भइरहेको सिचुएसनमा होइन कि केही एउटा सेटअप हुन्छ अनि then हामी स्टार्ट गर्छौँ ट्रेलर एन्ड अल।
कस्तो खालको सिचुएसन?
त्यो चाहिँ अलिकति कोइन्साइड पनि भएको हो। ट्रेलर आउट हुँदा त्यति बेला जुन पोलिटिकल सिचुएसन थियो, अहिले पनि छ राइट, अहिले पनि छ, तर त्यो ट्रेलरले अब जुन मधेस पार्टमा एउटा हुइम क्रिएट गरेको छ अलरेडी, यतातिर पनि हुइम क्रिएट गरेको छ अलरेडी। सो त्यही हो सिचुएसन कुरिरहेको थियौँ। अझ पोलिटिकल सेटअप मानौँ, अब सिचुएसन समाजमा चाहिँ देशमा पोलिटिकल माहौल छैन, अनि हामीले आउट गर्नुमा जति मेहनत गर्नु पर्थ्यो त्यसलाई अलि भाइरल बनाउनलाई त्यो कम मेहनतमा हुने रहेछ, त्यही भएर चाहिँ सिचुएसन कुरेको।
त्यो तपाईँहरूको जुन सिचुएसन कुर्नुभयो त्यो तपाईँहरूको आफ्नो कन्टेन्टको कुरा भयो, त्यो आफ्नो ठाउँमा छ। यसरी back to back release film release हुँदाखेरि एउटा स्टारडम भएको कलाकार, एउटा स्टार कलाकारलाई त अप्ठ्यारो पर्छ नि त होइन? तपाईँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, अन्त इन्डस्ट्रीलाई पनि अप्ठ्यारो हामी केही न केही माइनस गर्छ होला होइन, केही वेट नगरिकन हेर्दाखेरि के लाग्छ तपाईँलाई?
एक हप्ताको ग्याप थियो, हामी 2 हप्ता ग्याप रुद्रलाई रिक्वेस्ट गरेर अगाडि आउनुभयो, हाम्रो डेटमा आउनुभयो। 13 गते हाम्रो डेट थियो जुन प्रेम गीत र संरक्षण रिलिज हुनुपर्ने थियो, तर हामी चाहिँ अनि 20 गते रुद्र थियो, भनेपछि रुद्र चाहिँ अगाडि सार्नुभयो उहाँहरूले, हामी चाहिँ पछाडि सर्यो। भनेपछि हामीले आफ्नो तर्फबाट मिलाएकै हो, बाँकी त अब धेरै चिज हुन्छ, धेरै फ्याक्टर हुन्छ, अब त्यसमा के गर्नु।
ओके, सौगातजीलाई संरक्षणको लागि अफर गरिरहँदाखेरि त्यहाँ निखिलजी पनि हुनुहुन्छ, अब अरू कलाकार पनि हुनुहुन्छ भन्दा मेरो रोल कतिको दमदार छ, त्यो खालको स्क्रिप्टमा कतिको ध्यान दिएर गहिरिएर त्यो अध्ययन गर्नुभयो तपाईँले? किनभने भोलि चाहिँ अब वा निखिलजी हाबी हुने हो कि फिल्ममा, अब अरू क्यारेक्टर हाबी हुने हो कि म माइनस हुने हो कि जस्तो लाग्यो होला नि त होइन?
त्यो त अब हामीसँग पहिल्यै कुरा नै भइरहेको थियो होइन, धेरै पहिलादेखिकै हाम्रो लगभग यसमा हामी काम गर्न थालेको त 3-4 वर्ष भइसक्यो होला होइन, 4 वर्ष जति भइसक्यो होला। उसले त्यही मलाई यस्तो छ यस्तो छ यस्तो गऱ्यो भने के हुन्छ होला यस्तो छ भन्ने कुराहरू हाम्रो भइ नै रहेको थियो होइन। र त्यो कुरामा क्लियर थिएँ म, र मलाई अब आफ्नो रोल पहिला नै क्लियर थियो, मैले उ गरिसकेको थिएँ। र मेरो मुभी हेर्नुहुन्छ भने ठुलो सानो रोलले मलाई खासै त्यस्तो फिल हुँदैन कहिले पनि होइन। र यसमा त्यस्तो थिँदा पनि थिएन, आफूलाई अलिकति ए छैन कि भन्ने जस्तो जति थियो म आफ्नो उसमा म खुसी थिएँ एकदमै। र निखिल दाईसँग काम गर्न पाउँदा त्यतिकै पनि म आफू पनि खुसी थिएँ, पहिलादेखि नै उहाँसँग एक खालको कुरा भइरहेको थियो र गर्नुपर्छ है सँगै भन्ने, र उहाँ जस्तो एक्टरसँग काम गर्न पाउँदा म आफू त्यतिकै पनि खुसी थिएँ। र त्यस्तो तपाईँले फिल गर्नुहुन्न होला सायद हेरेपछि कि भनौँ न त्यो छैन रहेछ अथवा त्यस्तो फिल गर्नुहुन्न। जति थियो मेरो आफ्नो लागि एकदमै खुसी थिएँ म।
जस्तै आगोकाले वा त्यसपछिका अरू क्यारेक्टरहरूबाट जुन क्लिक भएको छ सौगात मल्ल, डिएसपी थारूको क्यारेक्टरमा पनि त्यतिकै क्लिक हुन्छ दर्शकमा, के छ?
त्यो त मैले भन्न सक्ने कुरा पनि होइन जस्तो लाग्छ होइन। मेरो दिमागले जतिसम्म मिलेर हामीले एउटा बनाउन सक्यौँ त्यो चाहिँ मैले आफ्नो तर्फबाट गरेको छु। त्योभन्दा अझ राम्रो पनि हुनसक्थ्यो होला होइन, अझ धेरै समय पाएको भए। तर जति थियो त्यति चाहिँ नि सायद सबैजना खुसी खुसी नै छौँ। अब रियाक्सन कस्तो आउँछ दर्शकहरूबाट त्यो नै एउटा इम्पोर्टेन्ट रह्यो अहिले।
तपाईँलाई धेरैवटा चलचित्रमा पुलिस अफिसरको रोलमा देखिसकेको छ, त्यो अरू चलचित्रमा देखिएको भन्दा यसमा पुलिस अफिसरमा फरक चाहिँ के छ?
मैले भने नि अब सिचुएसन्सहरू फरक छ होइन, त्यसको भनौँ न फ्लोहरू फरक छ, त्यसको बगाइहरू फरक छ। त्यो त अब भनौँ न त्यस्तो तपाईँले धेरै फरक मैले भने अघि नै भनिसकेँ, सबै फरक छ होइन।
सेटअप फरक छ। अनि मैले एउटा कुरा भनेको थिएँ सौगातलाई सुरुदेखि कि संरक्षणको स्क्रिप्टिङ अलि लेट भइरहेको थियो, टाइम लागिरहेको थियो। त्यो भनेको अब फेरि अगेन यो कन्टेम्पोरेरी के अरे करेन्ट पोलिटिकल सिनेरियो चेन्ज भइरहेको थियो कन्सट्यान्टली, हरेक सर्टेन टाइम इन्टरभलमा हामी चाहिँ अब वेट गर्नु पर्थ्यो एउटा कमा लागोस् भनेर। जब संविधान सभा 2 घोषणा भयो त्यस पछाडि हामी ल ठिक छ अब केही दिन अब आन्दोलन भए पनि कमा लाग्छ, केही दिन पोलिटिकल सिचुएसन अब थाहा छ कि के हुनेवाला छ, हामीले प्रिडिक्ट गऱ्यौँ। अनि त्यसपछि ल अब चाहिँ सुरु गर्छौँ। त्यो बिचमा मैले सौगातलाई एउटा कुरा चाहिँ भनिरहेको थिएँ कि पुलिसको क्यारेक्टर गर, अरू हरेक क्यारेक्टर गर, त एउटा क्यारेक्टर मेरो लागि संरक्षणको लागि चाहिँ राखिदेऊ, त्यो चाहिँ डिएसपी थारूको, डिएसपीको क्यारेक्टर नगर्नु प्लिज, अनि थारूको क्यारेक्टर नगर्नु, त्यसरी चाहिँ। सो डिएसपी थारू, किनभने यो डिएसपी थारू अरू जुनसुकै क्यारेक्टर गर्दा पनि पुलिस क्यारेक्टर गर्दा पनि फरक पर्दैन। जब मुभी स्टार्ट हुन्छ जसरी हामीले माइन्डसेट गरेर अडियन्सलाई अगाडितिर लाने प्रयास गरेका छौँ त्यो हिसाबले चाहिँ फरकै पर्दैन। सौगातले पहिला कति पुलिसको क्यारेक्टर गरेको छ गरेको छैन भनेर त्यो हाम्रो मान्यता हो, बाँकी त अडियन्सको हातमा।
प्रमोदजी केही भनिदिनुहोस् न, अब तपाईँहरू एउटा सपोर्टिङ क्यारेक्टरको रूपमा हुनुहुन्छ तर दर्शकहरूले सम्झिन्छन्, अब संरक्षणको बारेमा तपाईँलाई लागेको कुरा, कस्तो फिल्म बनाएछ केही भनिदिनुहोस् न।
संरक्षण कस्तो बनेको छ भन्ने कुरा त सायद अब त्यो अडियन्सबाटै आयो भने रमाइलो कुरा हो होइन। बाँकी रियाक्सन भन्ने कुरा ट्रेलरबाट थाहा पाइसक्नुभएको छ यहाँहरूले होइन, सबैले मन पराइरहनु भएको छ। र ट्रेलरमा हामीले जे देखाउन खोजिरहेको छौँ, कन्टेन्ट जे हाम्रो हो होइन, त्यो देखेको पनि छ ट्रेलरमा। अनि मेरो लागि रमाइलो कुरा चाहिँ के हो भने सौगातसित काम गर्न पाउनु होइन, चन्दुसित काम गर्न पाउनु, उसलाई चिनाएको पनि मलाई सौगातले नै। भर्खर मैले उमा भन्ने फिल्म गरेको थिएँ होइन, अनि ऊ फिटकिरीको सेटबाट फर्किरहेको थियो, विशाल बजार अगाडि उसैले मलाई चिनायो होइन, ऊ चन्दु संरक्षण गर्दैछौँ हामी भनेर।
फिटकिरीको सेटबाट फर्किँदै गर्दा
र फाइनली त्यो फिल्ममा मैले काम गर्न पाएँ एज अ चितकबरा होइन। त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो कुरा हो। अनि स्क्रिनमा चाहिँ लगभग हामी दुईजनाको ड्रामाहरू चाहिँ देख्न पाउनुहुनेछ तपाईँहरूले फिल्ममा
सपोर्टिङ होइन लिडमै छ एउटा कुरा।
होइन। सो त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो कुरा। र सबभन्दा अर्को रमाइलो कुरा मलाई चाहिँ के भयो भने धेरै पछि हामी सँगै दुईजना एउटा रुममा सुत्न पायौँ।
त्यो चाहिँ नि हाम्रो लागि एकदमै रमाइलो।
सौगात र लगभग लगभग 8-10 वर्ष पछाडि नै होला सायद होइन। र धेरै कुराहरू हामीले फिल्मकै होइन डिस्कसहरू गर्ने, सेटमा गएर काम गर्ने, त्यो चाहिँ एकदमै रमाइलो पार्ट थियो संरक्षणको।
सायद तपाईँहरूलाई रमाइलो लाग्छ होला हाम्रो दुईजनाको।
अभियसली
त्यो दुईजनाको केमिस्ट्री र कन्फ्लिक्ट जुन छ नि फिल्ममा, त्यो चाहिँ एकदम रोचक छ। रोचकपनहरू मध्येको रोचक एउटा त्यो हो दुईजनाको केमिस्ट्री र अनस्क्रिन केमिस्ट्री अफकोर्स।
त्यही धेरै आर्टिस्टहरूलाई समायोजन गरेर लैजानको लागि सबैलाई ब्यालेन्स गरेर लागि उनलाई कति गाह्रो भयो के भयो, किनभने धेरै आर्टिस्टहरू देखिन्छ फिल्ममा, के भन्नुहोस् न।
हजुर, गाह्रो त अफकोर्स गाह्रो हुन्छ, तर त्यही चिज गर्न मजा आउँछ क्या, लाइक भयो भने मजा आउने हो। अब त्यो गर्न जे प्रयास गरिन्छ हामीले त्यो, अनि यो प्र्याक्टिकल के अरे प्रोडक्सनमा चाहिँ एउटा पार्ट भयो, तर मेन स्क्रिप्टमै अब त्यो समायोजन गर्न चाहिँ गाह्रो थियो, जुन चाहिँ गरियो फाइनल्ली। अनि हामीले प्रयास गऱ्यौँ र सबैलाई चाहिँ प्रोपर स्पेस, प्रोपर सबैको ड्रामेटिक आर्क क्लियर होस्, जे हुन्छ स्क्रिप्टिङको अब फन्डाहरू त्यो चाहिँ एकदम क्लियर होस् भनेर। सो त्यसमै अलिकति तनाव कम चाहिँ हाम्रो त्यसमै भयो, किनभने स्क्रिप्टमै अब सबै चिज सेटल थियो होइन, सबैलाई इक्वल स्पेस, जसको जति स्पेस पाउनुपर्ने त्यो थियो। सो प्रोडक्सन गर्दा हामीले सुट गर्दा हामीलाई गाह्रो भएन।
सौगातजी, आशा धेरै छ फिल्मबाट, कतिको राख्नु भएको छ आशा? वा ठिकै छ फिल्म गरियो गरिरहेकै हो, फिल्म गरियो चल्छ यस्तै हो छ कि संरक्षणबाट अलिक बढी त्यस्तो केही आश छ?
आश छ, किनभने यो फिल्म मेरो भनौँ त हरेक फिल्म मेरो लागि इम्पोर्टेन्ट हुन्छ होइन। यसबाट पनि मलाई आश छ, किनभने यो ट्रेलरहरूबाट जति मैले भनौँ पाइरहेको छु होइन, जसरी भनिराख्नु भएको छ, जसरी आश गर्नुभएको छ कि यो फिल्म भनौँ न हेर्न उत्सुक छौँ हामी भनेर, त्यसरी मैले रेस्पोन्स पाइरहेको छु। त्यसले गर्दा पनि त्यसैले गर्दा नै अब अझ उत्साहित हुने हो होइन। र आश पनि मलाई उत्तिकै छ, जसरी मैले रेस्पोन्स पाइरहेको छु त्यो अनुसारले पक्कै पनि राम्रो हुन्छ होला।
एकजना हिरोइन हुनुहुन्छ, त्यो बिचमा अशिष्मा नकर्मीको भूमिका के हो, कसरी छाउनु भएको छ, कति हराउनु भएको छ कि अझ स्ट्रङली प्रेजेन्ट हुनुभएको छ कि अरू फिल्मभन्दा के हो?
तपाईँले भन्नुभएको जस्तै धेरै कलाकार छ। यो कलाकार धेरै होइन कि सब्जेक्ट म्याटर ब्रड हो भनेर भन्न रुचाउँछु होइन। सब्जेक्ट जस्तो छ त्यो अनुसारको कास्टिङ गर्ने हो डिरेक्टरहरूले।
र मैले यसमा चाहिँ सबैले भनि नै सक्नुभयो होला, म फेरि पनि भन्छु, संरक्षणले चाहिँ 5वटा पीलाई समावेश गरेको छ। त्यो भनेको पोलिटिक्स, पावर, पुलिस, पब्लिक र प्रेस, होइन? मैले चाहिँ पब्लिकलाई रिप्रेजेन्ट गरेको छु। पब्लिकले यो प्रेसबाट, पोलिटिक्सबाट के एक्सपेक्ट गर्छ र पब्लिकको पावर कति छ त्यसलाई गाइड गर्न भनेर चाहिँ प्रस्तुत गरिएको छ। र मैले चाहिँ चन्दुजीको त्यो थट्सलाई चाहिँ मैले सकेसम्म मेरो चरित्र मार्फत चाहिँ उतार्ने प्रयास चाहिँ गरेकी छु। अब कति स्ट्रङ छ कति विक छ भन्दा पनि त्यो प्रयास मेरो हो। अब त्यसलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ पब्लिककै हातमा हुन्छ। अगेन म पब्लिकलाई रिप्रेजेन्ट गरेर पब्लिकलाई नै छोडिदिन्छु।
As a whole movie wise चाहिँ कुनै पनि क्यारेक्टर चाहिँ डाउन छैन, कुनै पनि क्यारेक्टर चाहिँ अब इभन के अरे आशिष्माको क्यारेक्टर होस् या मलिनाको क्यारेक्टर होस् या अर्को हामीसँग श्वेताजी हुनुहुन्छ उहाँको क्यारेक्टर होस्, कसैको पनि क्यारेक्टर विक छैन। र एट the and job movie सबै समाप्त हुन्छ अनि एज अ होल भनौँ न, एज अ होल हेर्दा चाहिँ सबैजना चाहिँ उत्तिकै स्पेस पाएका छन्, त्यसमा चाहिँ ढुक्क अवस्था हुन्छ। हामी
यसअघि गरेका फिल्महरूबाट केहीबाट चाहिँ भन आशिष्मा भेटघाटको भयो होइन, संरक्षणबाट त्यस्तो नयाँ के परिचय थपिन्छ आशिष्माको करियरमा के छ?
एउटा हरेक चलचित्रबाट चाहिँ एउटा आफ्नो करियरमा एउटा इट्टा थप्ने काम त अभियसली हुन्छ होइन। मैले यो चलचित्रबाट यस्तो हो, यो चलचित्र मेरो पार्ट कति छ भन्दा मेरो यो चलचित्र सफल हुनु भनेको मेरो सफलता हो होइन। आज त्यस्ता धेरै इक्जाम्पल्सहरू हुन्छन् पहिलाको होइन, जुन चाहिँ चलचित्र राम्रो भयो भने आफूलाई राम्रो हुन्छ। त्यही भएर यसले चाहिँ अभियसली मुभी राम्रो भयो भने त मेरो करियरलाई, मेरो फर्दर म के गर्ने भन्ने कुरालाई त प्रोत्साहन दिन्छ अनि राम्रो हुन्छ नि डेफिनेटली।
तर कहिलेकाहीँ केही त्यस्ता सामान्य रोल भएकाहरूले पनि फिल्म सफल भएपछि त्यो मैले गर्दा सफल भएको भन्न त पाइँदैन नि होइन, त्यो अरू क्यारेक्टरहरू हाबी हुन्छ नि।
तर म त्यसको पार्ट हुँ भन्न त पाइन्छ नि। That's the main thing के हामी चाहिँ कस्तो भन्छौँ भने, मलाई नेपालमा चाहिँ कस्तो छ भने एक्टर एक्ट्रेस भनेको के हो भनेर चाहिँ मलाई थाहा छैन होइन, तर डिफाइन गर्दाखेरि चाहिँ अब एकदम साडी ओढाएर नाच्नुपर्ने होइन, त्यो होइन, त्यो मात्र पनि होइन, दुपट्टा मैले दुपट्टा ओढाएँ होइन, त्यस्तो हो।
दुपट्टा ओढायो क्या?
अब मेरो विचारमा चाहिँ मैले त्यो कलाकारले त्यो चलचित्रमा आफ्नो भूमिका कतिखेर आउँछ, त्यसले चाहिँ कतिवटा कुन चाहिँ इभेन्ट क्रिएट गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको लागि संरक्षण विशेष के अर्थमा छ, किन विशेष लाग्छ तपाईँको लागि?
सौगातसँग रोमान्स गरेँ त्यही भएर होला, त्यो मात्र होइन जिस्केको। वेल, संरक्षण मेरो लागि विशेष किन छ भन्दा संरक्षण साँच्चै भन्नुपर्दा एउटा चलचित्र यो क्षेत्रको लागि नै विशेष चलचित्र बनेको छ जस्तो मलाई लाग्छ होइन। त्यसै हामी 2 वर्ष लिङ्गरिङ गरेर बसेको होइन, सबैले भन्छ ए होलीको गीत त कति पहिला आएको अहिलेसम्म रिलिज भएको छैन भन्छ। हामीले यत्तिकै 2 वर्ष लिएको होइन, यो 2 वर्षमा हामीले धेरै वर्कआउट गरेका छौँ र यो चलचित्रले साँच्चै नै भयो भन्ने हो भने एउटा हाम्रो चलचित्र क्षेत्रमा एउटा अर्को नयाँ आयाम चाहिँ स्टार्ट गर्छ जस्तो मलाई लाग्छ।
एउटा देशमा जुन जातीय एकदम एउटा प्रब्लम इस्यु मतलब उत्पन्न भएको छ होइन, त्यो संरक्षणले चाहिँ यसमा चाहिँ कस्तो एउटा मेसेज दिन्छ, पोजिटिभ मेसेज दिन्छ अथवा मान्छेलाई परिवर्तनको के एउटा चाहिँ क्वेसन मार्क दिएर राखिदिन्छ यसलाई?
मलाई हो?
या।
सो सी, म एज अ मेकर, म as a director, writer director, म म्यासेज दिन्छु पब्लिकलाई या केही चेन्ज गर्छु डाइरेक्टली फिल्म बनाएर, त्यो त्यसरी म सोच्दिनँ। म के गर्छु भने मलाई लागेको कुरा आजको डेटमा मेरो आफ्नो अन्डरस्ट्यान्डिङ, मेरो आफ्नो बुझाइ, मेरो आफ्नो चिनजान या मेरो आफ्नो एक्सपिरियन्स, मेरो आफ्नो स्टडिज, यो सबै चिजलाई ध्यान दिएर सिचुएसन के छ त, मेरो बुझाइ के छ त, त्यो बुझाइलाई मैले चाहिँ पर्दामा उतार्ने प्रयास गर्ने हो। र त्यो प्रयास मैले जातीयताको जुन कुरा छ, राष्ट्रियताको जुन कुरा छ, अहिले power politics, corrupt power politics, police, यो पाँचवटा पिसको जुन सम्बन्ध छ, त्यो चिजलाई मैले एउटा स्टोरी मार्फत उजागर गर्ने प्रयास गरेको छु र पोजिटिभ र नेगेटिभ कुराहरू राखिदिने प्रयास गरेको छु यो पर्दामा स्टोरी मार्फत, सो अडियन्सको लागि। सो अडियन्सले डिसाइड गर्नुहुन्छ, अडियन्सले चुज गर्नुहुन्छ कि अब यो राम्रो नराम्रो, के गर्नुपर्छ के गर्नु पर्दैन। हामीले चाहिँ सल्युसन त मुभीको एउटा स्क्रिप्टको टेक्निकल पार्ट हुन्छ, त्यो त हामीले गर्नै पर्ने हुन्छ, मुभीलाई ब्यालेन्स गर्ने, सल्युसन दिने एउटा, तर हामीले डाइरेक्ट म्यासेज चाहिँ केही पनि दिएको छैन त्यो चाहिँ, तर इन्डाइरेक्टली पब्लिकले चाहिँ पाउनुहुन्छ, त्यो चाहिँ मलाई विश्वास छ।
केही थपौँ यसमा? जब होलीको गीत मैले सुनेँ होइन, मलाई मनमा एकदमै डर थियो कि, किनभने त्यसमा भोजपुरी र नेपाली मिक्स, मैथिली, सरी, मैथिली र नेपाली, मलाई इभन त्यो वर्ड मैथिली हो कि भोजपुरी पनि थाहा छैन, किन मलाई केही पनि थाहा थिएन। त्यो मिनिङ मैले खोजेर एक्ट गरेको हो होइन। एकदम डर लागिरहेको थियो के हो अब कसरी रियाक्ट गर्नुहुन्छ। त्यतिखेर त झन् त्यो माहौल यति धेरै चर्किरहेको थियो, म आफै पनि डराइरहेको थिएँ। तर जब गीत रिलिज भयो, होलीको गीत रिलिज भयो, जब दुईवटा मिक्स पाएँ होइन, गीतहरू रिलिज भएपछि चाहिँ त्यहाँ यति धेरै राम्रो कमेन्ट्सहरू आयो होइन। यो हो नि त हाम्रो नेपाल, हाम्रो नेपाल भनेको त साझा फुलबारी हो, हामीले त सबै भाषा भाषीलाई त्यति नै महत्त्व दिनुपर्छ भनेर मेरो यो संरक्षण मुभीलाई लिएर पनि मलाई त्यही डर थियो कि गीत रिलिज हुँदा म त्यति डराएको थिएँ भने मुभीको लागि पनि म धेरै नै स्केयर नै थिएँ। तर त्यो कमेन्ट पछि चाहिँ म ढुक्क भएँ। भनेपछि मलाई जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरूले यसलाई पोजिटिभ नै लिइदिनुहुन्छ र हामीले पनि मैले जतिसम्म मुभी स्क्रिप्ट पढेकी छु र मुभी जति हेरेकी छु त्यो अनुसार चाहिँ हामी एकदम ब्यालेन्समै छौँ। बाँकी हामीले सधैँ साँच्चै नै भन्नुपर्दा हामी सबै टिमले पब्लिकलाई नै छोडेका छौँ, अब उहाँहरूले कसरी लिनुहुन्छ।